गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खा नगरपालिकामा गोर्खा नगरपालिका स्तरीय आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन भएको छ। गोर्खा नगरपालिका 10 छेपेटा तारा माविमा 2081 को आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा केन्द्र कक्षा 8 को गोर्खा नगरपालिका स्तरीय परीक्षा पहिलो पटक परीक्षा केन्द्र कायम रहेको छ। उक्त केन्द्रमा केन्द्राध्यक्ष प्रधानाध्यापक मिनबहादुर नेपाली, सहायक केन्द्राध्यक्ष सहायक प्रअ रमेश विष्ट लगायत शिक्षकहरू परीक्षालाई मर्यादित रूपमा सञ्चालन गर्न प्रतिबद्धता रहेको देखिन्छ। बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशंकरद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र 3 पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar. यतिखेर हामी तारा मावि छेपेटार गोर्खा नगरपालिका 10 मा छौँ। विशेष गरी स्कुल मावि हो, स्कुलमा परीक्षा पनि चलिरहेको छ। त्यसमा पनि स्थापना भएको 60औ वर्षपछि आधारभूत तह उत्तीर्ण परीक्षा केन्द्र परेको छ। साथै 12 को प्रिभी बोर्ड परीक्षा पनि चलिरहेको छ भने स्कुलले कसरी व्यवस्थापन म्यानेजमेन्ट गरेको छ भनेर चाहिँ आज हामी सूचना अधिकृत तथा सहायक प्रधान अध्यापक रमेश विष्टसँग यसको बारे कुराकानी गर्दछौँ।
यो नियमित परीक्षा जस्तै वार्षिक परीक्षा त आन्तरिक हिसाबले कक्षा इसिडीदेखि 4 सम्म 6, 7, 9, 11 को परीक्षा, त्यसरी 12 को प्री बोर्ड हाम्रो एकसाथ सञ्चालन भइरहेको छ। त्यो बिहानी सत्रमा हाम्रो 14वटा कक्षा कोठामा एकसाथ सञ्चालन हुन्छ। अनि दिवा सत्रमा चाहिँ हामीले आधारभूत तह उत्तीर्ण परीक्षा कक्षा 5 र कक्षा 8 जुन चाहिँ गोर्खा नगरपालिकाले सञ्चालन गरेको परीक्षा छ नगर स्तरीय परीक्षा समितिबाट, त्यो चाहिँ हामीले 5 कक्षाको छुट्टै र 8 कक्षाको छुट्टै। हाम्रो 8 कक्षामा अहिले सन्त जोसेफ माविबाट र रत्नराज्य मावि बिरिङचोकबाट गरेर 135 जना विद्यार्थीहरू परीक्षार्थीहरू परीक्षामा सहभागी छन्। तिनीहरूलाई 5वटा कक्षा कोठामा व्यवसाय व्यवस्थापन गरिएको छ भने हाम्रो 43 जना विद्यार्थीहरू कक्षा 5 को हाम्रो यही विद्यालयकै विद्यार्थीहरू छन्, उनीहरूलाई 3टा कक्षा कोठामा व्यवस्थापन गरेर एकसाथ अहिले चाहिँ 22वटा कक्षा कोठामा हाम्रो परीक्षा सञ्चालन भइरहेको छ। बिहान 9:30 बजेबाट सुरु हुन्छ बिहानको परीक्षा र दिउँसोको परीक्षा चाहिँ नगरपालिकाले तोके अनुसारै हामीले 1 बजेबाट सञ्चालन गर्दै आएका छौँ। बिहान चाहिँ हाम्रो इसिडी केजी 1 2 3 4 6 7 9 11 12 यो भनेको हाम्रो करिब करिब 380 को सङ्ख्यामा छ। 380 को सङ्ख्यामै 14वटा कक्षा कोठामा बसाइ व्यवस्थापन गरेर सञ्चालन गरिएको छ। र हाम्रा साथीहरू चाहिँ अहिले हामीसँग मेन पावरको हिसाबले हामीसँग जम्मा 22 जना प्रधानाध्यापक सहितको 22 जनाको टोली छ। शिक्षक स्टाफ चाहिँ हाम्रो टिचिङ स्टाफ हाम्रो 22 जना हो। त्यसमा चाहिँ हामी लेखापाललाई पनि टिचिङ स्टाफमै गन्दाखेरिको अवस्था हो र हामी सबै खट्नुपर्ने अवस्था हुँदा कोही साथीहरू चाहिँ बिहानको सत्रमा 3 घन्टा, दिउँसोको सत्रमा 2 घन्टा गरेर 5 घन्टासम्म दैनिक गाडो बस्नुपर्ने अवस्था चाहिँ हाम्रो विद्यमान छ। तथापि अब त्यसलाई चाहिँ साथीहरूले सहज रूपमा चाहिँ एउटा चाहिँ कर्तव्य सम्झेर, एउटा दायित्व सम्झेर त्यसलाई निर्वाह गर्नुभएको छ र त्यसले गर्दा सहज ढङ्गले परीक्षा सञ्चालन भएको छ। हामीले कुनै पनि कक्षा कोठामा अधिकतम 28 जनाभन्दा बढी विद्यार्थी राखेका छैनौँ, त्यसरी बसाइ व्यवस्थापन गरेका छौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ त्यो चिटिङ नहोस्, परीक्षाको मर्यादा अनुकूल नै परीक्षा सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले र हामी केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष लगायतकोले हामी निरन्तर रूपमा अनुगमन गरेका छौँ। त्यसो नगर स्तरीय परीक्षा समितिबाट, नगर शिक्षा शाखाबाट पनि र वडा कार्यालयबाट पनि निरन्तर अनुगमन भइरहेको छ र हाम्रो प्रतिक्रिया राम्रो पाइरहेका छौँ।
विशेष गरी हजुर त सहायक प्रधान अध्यापक पनि हुनुहुन्छ यस विद्यालयको, साथै अब हाम्रो सहायक केन्द्राध्यक्ष पनि हुनुहुन्छ र पहिला त स्कुलको मात्रै परीक्षा गर्दा र अहिले थप जुन आधारभूत केन्द्र पनि परेको छ त्यसमा के फरक पाउनु भएको छ अथवा के असहजता भएको छ कि कसरी मूल्याङ्कन गर्नु भएको छ त्यसमा?
यो सहजताका हिसाबले असहज हुनु भन्ने कुरा भएन, अलिकति थप जिम्मेवारी मात्रै हो। सहजताका हिसाबले यो परीक्षालाई असहजता भन्न मिलेन, जिम्मेवारी केही थपिएको मात्रै हो र बाहिरका विद्यालयका विद्यार्थीहरू आउने कुरा विद्यालयको पहिचानसँग पनि जोडिन्छ, किनभने तारा माध्यमिक विद्यालयमा योभन्दा अगाडिको परीक्षा केन्द्र थिएन।
सन् जोसेफमा पढ्ने विद्यार्थी आबु खैरिनदेखि मुगलिङदेखि गोर्खा बजारसम्मको विद्यार्थी पढ्छ, त्योभन्दा बाहिर पनि पढ्छ। यो छिपेटारको तारामाई मात्रै नभएर छिपेटारको पनि पहिचानलाई यसले केही हदसम्म बल गरेको छ भन्ने हिसाबले हामीले लिएका छौँ। र यो बाह्यको हुँदैमा त्यसलाई फरक ढङ्गले सञ्चालन गर्ने र भित्र हुँदा फरक ढङ्गले सञ्चालन गर्ने भन्ने हाम्रो रणनीति छैन, त्यस्तो कुनै पनि छैन। र हामीले समान ढङ्गले त्यसलाई चाहिँ निष्पक्ष भएरै ढङ्गले स्वतन्त्रतापूर्वक आफूले जानेका सिकेका कुरा आफ्ना चाहिँ विचार ऐमत गर्ने कुरा चाहिँ विद्यार्थीहरूले कलमको माध्यमद्वारा कागजमा निर्बाध रूपमा गर्न सकुन् भन्ने हिसाबले व्यवस्थापन गरेका छौँ। असहजता फिल भएको छैन। समस्तमा यस विद्यालयमा यो केन्द्र पार्नको लागि 2074 सालमा जुन स्थानीय तहको संरचना बन्यो, स्थानीय नगर स्तरीय परीक्षा समिति निर्माण भयो, त्यो पछाडि जुन खालको पहिलोपटक हामीले अवसर पाएका छौँ, यो अवसर सिर्जना गर्न हामीलाई सहयोग गर्ने सम्पूर्ण गोर्खा नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुखदेखि लिएर सम्पूर्ण सिङ्गो टिम, नगर शिक्षा शाखा, परीक्षा समिति रहने सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, सिङ्गो परीक्षा समिति, त्यसै गरी हाम्रो विद्यालय, हाम्रो वडा कार्यालय लगायत आमहरूमा धन्यवाद दिन चाहन्छु।
Students of class 5 and 8, I want to request you, please come to the assembly ground and make your line straight.
त्यसै गरी हामीलाई चाहिँ हाम्रो केन्द्रलाई चाहिँ स्वीकार गरेर हामीलाई विद्यार्थी पठाइदिने विद्यालय पनि धन्यवादको पात्र हुनुहुन्छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।